रवि, बालेन, कुलमान भन्दा ओली, देउवा, प्रचण्ड कम क्रान्तिकारी थिएन। तर अवधारणा, संरचनागत र नीतिगत परिवर्तन नगर्ने हो भने ओली, प्रचण्ड र देउवालाई आजको अवस्थामा आइपुग्नको निमित्त 20 वर्ष लाग्यो। यो नयाँ प्रवृत्तिलाई 5 वर्ष पनि लाग्दैन। मलाई लाग्छ ओली, प्रचण्ड, देउवाले आज मनमा नै सोच्नु भएको होला, नभए पनि सोच्नको लागि म आग्रह गर्न चाहन्छु, तपाईहरुले कस्तो व्यवस्था बनाउनु भयो जुन व्यवस्थामा तपाईहरु आफै सुरक्षित हुनु भएन। कोही हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो, कोही पर्खाल नागेर भाग्नुपर्ने अवस्था आयो। एकता, साँठगाँठ, गठबन्धन, मोर्चा निर्माण गरेर आउन्। सबैभन्दा पहिला त उनीहरूको वैचारिक धरातल के हो भन्ने नै थाहा छैन, कहाँबाट परिचालित छन् भन्ने रहस्य अझै उदाङ्गो भएको छैन, यिनको एजेन्डा के हो त अझै थाहा छैन। आजभन्दा 40-50 वर्ष अगाडि सम्झनुहोस् त, 40-50 वर्ष अगाडि देउबा, ओली, प्रचण्ड कम क्रान्तिकारी थिए। आमूल परिवर्तनको निमित्त जीवन उत्सर्ग गर्छौँ भन्ने जोस बोकेर आएका थिए। तर कालान्तरमा सत्ता मोह र व्यवस्थालाई परिवर्तन गर्न सक्ने सकारात्मक सोच नभएका कारणले गर्दाखेरि देशलाई आजको खाडलमा यिनीहरूले पुर्याए। यो अवस्थालाई परिवर्तन गर्छौँ भनेर उदाएका नयाँ शक्तिहरूले पनि यो काम पुरा गर्न सक्ने छाँटकाँट देखाएन। उनीहरू जतिसुकै एकता, साँठगाँठ, गठबन्धन, मोर्चा निर्माण गरेर आउन्, सबैभन्दा पहिला त उनीहरूको वैचारिक धरातल के हो भन्ने नै थाहा छैन, कहाँबाट परिचालित छन् भन्ने रहस्य अझै उदाङ्गो भएको छैन, यिनको एजेन्डा के हो त अझै थाहा छैन। अहिलेसम्मका घटनाक्रमहरू हेर्ने हो भने त यी नयाँ उदयमान भन्ने शक्तिहरूमा म कता कता युक्रेनी राष्ट्रपति जेलेन्स्कीको प्रवृत्ति देखिराखेको छु। विभिन्न चर्का चर्का नाराहरू दिएर लोकप्रियता हासिल गर्ने, त्यही लोकप्रियताको आधारमा जनमत लिने अनि अपरिपक्व र एडभेन्चरिजम देखाएर मुलुकलाई बर्बाद पार्ने हो कि भन्ने आशंका पो देखिएको छ। नयाँ शक्तिहरू, नयाँ युवाहरू देखिएपछि जुन आशा, विश्वास, भरोसा हुनु पर्दथ्यो, जुन आमूल परिवर्तनको कुरा गर्नु पर्दथ्यो, त्यसतर्फ नगएर उनीहरूमा जुन किसिमको जेलेन्स्की प्रवृत्ति देखिराखेका छ, हेर्नुहोस् साथीहरू, म आजको यो कार्यक्रमको माध्यमबाट आम जनतालाई पनि निवेदन गर्न चाहन्छु, यो प्रवृत्ति 2062-63 को प्रवृत्तिभन्दा खतरनाक छ। 2062-63 को परिवर्तनले राष्ट्रियता, राष्ट्रिय एकताको धरोहरलाई नष्ट पार्यो। यो 82-83 मा देखा परिरहेको प्रवृत्ति यदि नियन्त्रणमा नआउने हो भने यसले लोकतन्त्र, राष्ट्रिय अखण्डता र स्वाधीनतालाई नै सङ्कटमा पार्न सक्ने टड्कारो खतरा देखिन्छ। पात्र परिवर्तन गरेर मात्रै अहिले देशले भोग्नु परेको सङ्कटको समाधान हुन सक्दैन। दल परिवर्तन गरेर वा नेता परिवर्तन गरेर मात्रै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति सम्भव छैन। क्रान्तिकारिताकै कुरा गर्ने हो भने आजभन्दा 40-50 वर्ष अगाडि सम्झनुहोस् त, 40-50 वर्ष अगाडि देउबा, ओली, प्रचण्ड कम क्रान्तिकारी थिए। आमूल परिवर्तनको निमित्त जीवन उत्सर्ग गर्छौँ भन्ने जोस बोकेर आएका थिए। तर कालान्तरमा सत्ता मोह र व्यवस्थालाई परिवर्तन गर्न सक्ने सकारात्मक सोच नभएका कारणले गर्दाखेरि देशलाई आजको खाडलमा यिनीहरूले पुर्याए। अहिले देखा परेका रवि, बालेन, कुलमान भन्दा ओली, देउबा, प्रचण्ड कम क्रान्तिकारी थिएन। तर अवधारणा, संरचनागत र नीतिगत परिवर्तन नगर्ने हो भने ओली, प्रचण्ड र देउबालाई आजको अवस्थामा आइपुग्नको निमित्त 20 वर्ष लाग्यो। यो नयाँ प्रवृत्तिलाई 5 वर्ष पनि लाग्दैन। मलाई लाग्छ ओली, प्रचण्ड, देउबाले आज मनमा नै सोच्नु भएको होला, नभए पनि सोच्नको लागि म आग्रह गर्न चाहन्छु, तपाईहरूले कस्तो व्यवस्था बनाउनु भयो जुन व्यवस्थामा तपाईँहरू आफै सुरक्षित हुनु भएन। कोही हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो, कोही पर्खाल नागेर भाग्नुपर्ने अवस्था आयो। कस्तो व्यवस्था बनाउनु भयो? अझ पनि यही अङ्ग्रेजीमा भनिन्छ नि रटन, सडेको असफल साबित भइसकेको व्यवस्थालाई निरन्तरता दिएर फेरि सत्ता सुखभोग गर्ने प्रयत्नमा उहाँहरू हुनुहुन्छ। यही प्रवृत्तिलाई नयाँ उदयमान शक्तिहरूले पनि निरन्तरता दिन खोजिराखेका छन्। हामीले गर्वका साथ भन्नुपर्दछ साथीहरू, नेपालको राष्ट्रिय राजनीतिमा यही राष्ट्रवादी शक्ति र अब राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी हो जसले पात्र मात्र परिवर्तन होइन, पात्र परिवर्तन गर्नै पर्छ। पात्रको साथसाथै अवधारणा, मार्गचित्र पनि परिवर्तन गर्ने एजेन्डा बोकेको छ। यही एउटा पार्टी मात्रै छ। र आज हामी यही एजेन्डा बोकेर जनताका माझमा जान सक्यौँ भने मलाई लाग्छ जनताले हामीलाई विश्वास गर्नेछन् र काम गर्ने अवसर दिनेछन्। फेरि हामी भ्रममा पर्नु हुँदैन। म अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु, अरू सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आन्दोलन बाहेक अरू कुनै विकल्प छैन।